सिक्नुहोस् राजनीति गर्न चाहिँ।
अध्यक्षको
हर्क प्रस्तुति हेर्दाखेरि मलाई शर्म लागेर आएको छ क्या, त्यो धरानको वडा अध्यक्ष हो भनेर भन्न पनि आएको छ।
उहुँ।
र म विशेष गरिकन यो धरान, हाम्रो धरान सुन्दर धरानमा एउटा चलिराखेको यो महान अभियान, जसको अभियानमा सहयोग अभियान चलाउनु हुने हाम्रा मेयर हर्क साम्पाङ जसले यो अभियान चलाउनु भयो, खिसीटिउरी गर्नेहरू उहाँको विरुद्धमा सुरुवाती दिनमा नभएको होइन, धेरै कुराहरू थियो, तर पनि काम गराई उहाँको जुन यो अभियानले गर्दै गर्दाखेरि एउटा ठुलो राम्रो सन्देश चाहिँ विरोधीहरूलाई एउटा गजबको झापड लागेको छ भन्ने मलाई लाग्दछ।
अँ। हजुर। उहुँ।
र विशेष गरिकन हाम्रो अब हुन त यो खोला के अरे हिउँदको बेलामा त सुक्छ नै, तर बर्खाको लागि जुन हाम्रो धरान एक प्रकारको काकाकुल भइराखेको अवस्थामा पर्याप्त मात्रामा पानी अब खाने पाउने भयो हाम्रो धराने जनताले।
हजुर।
त्यति मात्र नभएर मलाई बोल्न लागेको कुरा चाहिँ कोका खोलाको विषयमा, जहाँनिर अहिले नयाँ अभियान चलिराखेको छ, त्यहाँ हाम्रो पनि यथासक्दो सहयोग हामी सबै धरानेको हुनुपर्छ भन्ने म लाग्दछ।
उहुँ। हजुर, हजुर। उहुँ। उहुँ।
मैले कोका खोलाको विषयमा विशेष गरिकन त्यो खोला पनि छ है धरानमा भन्ने विषयमा मैले हाम्रो समीरजी लगायत चाहिने हाम्रो चाहिने तर्कजीहरूलाई मैले भेटघाटमा मैले अनौपचारिक रूपमा चाहिँ उहाँलाई कोका खोलाको बारेमा बताएको छु।
अँ।
र यो रेभोल्युसनको जति पनि अपडेटहरू आउँदै गर्दाखेरि मैले कोकाको विषयमा हालि नै रहेँ, हालि नै रहेँ, हालि नै रहेँ।
उहुँ।
अन्तत मेयर साहबले जुन चाहिँ निरीक्षण गरेर अहिले त्यो अभियानको रूपमा चाहिँ कोकामा जुन काम भइराखेको छ, यो एउटा गौरवशाली कार्य जहाँ चाहिँ हामीले कोकालाई ल्याउन सक्यौँ भनेदेखि धरानको लागि ठुलो गौरवको कुरा हुन सक्नेछ। र अन्तत यो एउटा धरान काकाकुल अवस्थाबाट हामी माथि उठ्नेछौँ। र म जतिले यो टिभी हेरिराखेको छ, म निवेदन गर्न चाहन्छु, देश प्रदेशमा रहनुभएका नेपाली भाषी हाम्रा दाजुभाइहरूलाई पनि म निवेदन गर्न चाहन्छु, धरानलाई सहयोग गरिदिनुहोस्। यहाँले गरिदिनु भएको सानो सहयोगले भोलिको सुन्दर भविष्य धराने जनताको लागि पर्याप्त मात्रामा पानी हुनेछ भन्ने मलाई लाग्दछ। र यो एउटा मौकामा, यो अभियानमा हामी पनि पार्टिसिपेट हुन पाएकोमा म धन्यवाद दिन चाहन्छु। म यो नजिकैको वासी हो।
जस्तो तपाईँको परिचय पनि दिनु न दाइ।
मेरो नाम जगत थुलुङ, म धरान 5 नम्बर निवासी हो।
जगत पुलुङ। हजुर, हजुर।
र यो भेगसँग म राम्रो परिचित छु, म यहाँको स्थानीय हो।
अँ। अँ।
त्यस कारणले गर्दाखेरि यो एउटा अभियान यहाँनिर यो के अरे ट्याङ्की बन्दैछ यो धरान 15को लागि।
हजुर, हजुर। हजुर।
यो ट्याङ्कीसँग हेर्नुहोस् त, यत्रो खेर गएको यो जमिन, अब यो तटबन्धनको कारणले गर्दाखेरि भोलि हामीले यहाँनिर सुन्दर बगैँचा बनाउन सक्छौँ होइन।
उहुँ। हजुर।
यस्तै चाहिँ नि अब चाहिँ जसरी हामीले चाहिँ नि माथि चाहिँ बिपी पार्कनिरको जुन एउटा चाहिँ नि श्रम सांस्कृतिक पार्क जसरी हामीले त्यहाँनिर मेयर साहबले सुरु गर्नु भएको छ, यहाँ पनि भोलिको दिनमा त्यस्ता खालका चाहिँ नि यहाँ सुन्दर चाहिँ नि पार्क निर्माण गर्ने एउटा यो चाहिँ नि स्थल चाहिँ नि तयार हुँदैछ यो भविष्यको लागि।
उहुँ।
कति सुन्दर, कति सुन्दर भिजन छ उहाँको है। नगरको एक पैसा बजेट बेगर चाहिँ नि यो श्रममा खर्च गरिराखेको छ। विरोधीहरूले अहिले खिसीटिउरी गरिराखेका है, कतिपल्ट उहाँलाई काम गर्न दिइराखेको अवस्था छैन।
जस्तै दाइ तपाईँले विरोधी भनिराख्दा नि हिजो मात्रै कार्यपालिकाको बैठक बस्न असफल भयो, यस विषयमा केही तपाईँलाई जानकारी छ?
मैले त्यो भिडियो हेरेँ, मलाई जहाँसम्म लाग्छ यो कस्तो हो यो क्या, अब एउटा काम गर्ने मान्छेलाई कसरी हुन्छ खुट्टा तान्ने है।
हजुर, हजुर। उहुँ,
अब नामै त नल्याउँ, तर त्यहाँ त्यो जुन चाहिँ नि अब हाम्रा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूको प्रस्तुति देख्दाखेरि मलाई यति शर्म लाग्यो।
अँ। उहुँ।
त्यो देश प्रदेशबाट चाहिँ नि सबै मानिसहरूले हेरिराखेका छन्, एउटा वडा अध्यक्षको प्रस्तुति हेर्दाखेरि मलाई शर्म लागेर आएको छ क्या, त्यो धरानको वडा अध्यक्ष हो भनेर भन्न पनि एउटा शर्ममर्दो चाहिँ नि उहाँको प्रस्तुति हेर्नुहोस् त, कस्तो चाहिँ हेरा अराजकता शैली, उहाँको प्रस्तुति शैली हेर्नुहोस् तपाईँको यति चाहिँ शर्ममर्दो क्या।
उहुँ।
धरानको वडा अध्यक्ष भन्न पनि शर्म छ, म नाम भन्दिनँ उहाँको, उहाँ आफैलाई जो बोल्नु भएको छ उहाँलाई थाहा छ।
हजुर, हजुर।
तर याद गर्नुहोस्, गर्ने मान्छेको खुट्टा नतान्नुहोस्।
हो।
धराने जनतालाई अब गर्ने मान्छे चाहिएको छ। यसमा यो गर्ने मान्छेकोमा चाहिँ नि हर्क साम्पाङ हाम्रो मेयर साहबले यो जुन गरिराख्नु भएको छ, तपाईँहरूले जति खुट्टा तान्नुहुन्छ उहाँ त्यति धेरै लम्किनु हुनेछ।
उहुँ। अँ। उहुँ। उहुँ।
याद गर्नुहोला, यो विषयमा मलाई लागेको कुरा चाहिँ त्यो छ।
जस्तै हजुरले चाहिँ व्यक्तिगत कसरी चिन्नुभयो, कहिलेबाट चिन्नुहुन्छ हर्क साम्पाङज्यूलाई?
होइन, यो उहाँ त्यो माइकमा एउटा नचिताउँदो कुराहरू क्या, त्यो माइकमा दुई चारजना मान्छे लिएर एउटा टेम्पोमा हिँडेर चाहिँ नै भाषण गर्दै हिँड्दै गर्दाखेरि पत्याएको थिएन।
हो।
मलाई अहिले पनि मलाई अफसोस लाग्छ।
अँ।
उहाँको अभियान उहाँले चलाउँदै गर्दाखेरि मलाई पनि पत्यार थिएन।
अँ
म एक प्रकारको रिग्रेट फिल हुन्छ त्यो बेलामा, किन मैले समर्थन गरेन रहेछ जस्तो मलाई लाग्छ क्या, यसो पनि सम्भव छ र भन्ने जस्तो मलाई लाग्थ्यो।
अँ अँ अँ
तर त्यो बेला जति बेला चुनाव भयो, चुनावको परिणामले उहाँलाई त्यो ठाउँमा पुर्यायो। त्यसपछिबाट पनि धेरैले भन्थे कि एउटा मान्छे गएर काम छैन, किनकि गर्न दिँदैन है भनेर भन्थे।
हो
हुन त यो अब हाम्रो सिस्टम त्यस्तै नै छ, पार्टीगत सिस्टम, यो कार्यपालिकाभित्रको समर्थन लिनुपर्ने धेरै कुराहरू गर्ने मान्छेलाई कार्यपालिकाले रोक्दैन रहेछ हजुर।
हो।
यो कुरा एउटा यथार्थ चाहिँ उदाहरण हर्क साम्पाङज्यूले दिइराख्नु भएको छ। उहाँका खुट्टा तानिराखेका छन्, रोकिराखेका छन्, यो सबै के कसले पैसा दिएर गरे हो र?
यो कुनै नगरपालिकाको त होइन।
स्वतःस्फूर्त जनताले दिएको समर्थन, जनताले दिएको श्रम पसिनाले अहिले यो सबै कामहरू सम्पन्न भइराखेको छ।
अँ
आज यदि नगरपालिकाबाट बजेट छुट्याएर कार्यपालिकाको चाहिँ कार्यपालिकाले निर्णय गरेर चाहिँ बजेट छुट्याएर गर्ने भने यो कुनै कामहरू हुँदैन थियो। उहाँका विरोधीहरूले लगाउँथे होला हौ है, सकेसम्म त साङ्लै लाउन खोजिरहेका छन् नि, तर पनि उहाँ रोकिनु भएको छैन।
अँ
यो प्रकारबाट सुनेको कुरा यथार्थ सही रहेछ। थालनी परिवर्तन चाहिँ आफैबाट सुरु गर्नुपर्छ।
अँ
त्यसको ज्वलन्त उदाहरण चाहिँ मेयर हर्क साम्पाङज्यूले दिनुभएको छ।
अँ जस्तै हजुरले सुरुमा भन्नुभयो कोकाको पानी तपाईँलाई चाहिँ कति वर्ष अगाडिदेखि थाहा थियो दाइ त्यहाँनिर पानी?
म एकदमै धन्यवादी। यो खोला म त्यो खोलासँग धेरै परिचित छु, किनकि म त्यहाँ स्थानीय, त्यहाँ मेरा आफन्तहरू पनि छन्।
अँ
म त्यहाँ जाने पौडी खेल्ने मलाई धेरै अगाडिदेखि थाहा हो, तर त्यो कसैको नजर परेको थिएन। आज यो मिडियाबाट म हर्क साम्पाङ हाम्रो मेयर साहबलाई के पनि भन्न चाहन्छु भनेदेखि त्यो खोला धरानको लागि एउटा गौरवशाली के भन्छ पर्यटन विकासको लागि एउटा पाटो बन्नेछ, जहाँनिर अहिले हामीले पाइप तानेर लिइराखेका छौँ।
अँ त्यो त त्यो पाइप त यतिखेर जुन भिर भिर साहस होइन दुस्साहसका साथ ल्याउने भन्दै हुनुहुन्छ होइन मेयर साहबले?
त्यसलाई भोलिको दिनमा नि एकदमै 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 त्यहाँ नै अब जतिजना हाम्रो लागिराख्नु भएको छ साथीहरूले अहिले सहयोग गरिराख्नु भएको छ। त्यो खोलाको विषयमा नि अलिकति म भन्नुपर्दाखेरि के हो भन्दै गर्दाखेरि हाम्रो धरान यस्तो सुन्दर धरान पूर्वमा हामीले पाएका छौँ धरानेहरूले। यो सुन्दर धरानमा हामी सबै कुराबाट भूगोलको हिसाबले पनि हामी ठिक छ हो। यो यहाँको जस्तो एल्टिच्युड हाम्रो नेपाल अधिराज्यभरि लगभग लगभग म यो चाहिँ नि 76 जिल्लामा चाहिँ नि लगभग लगभग मेचीदेखि महाकालीसम्म साइकलमा हिँडेको मान्छे हो म, मलाई थाहा छ। हाम्रो धरान यस्तो एल्टिच्युडमा बसेको यो चाहिँ प्राकृतिकले दिएको यो ठाउँ, यो जग्गा छ।
हजुर हजुर।
यहाँनिर एउटै कुराको मात्र कमी हो, के हो भन्दै गर्दाखेरि हामीमा चाहिँ यहाँनिर चाहिँ के भन्छ चाहिने पोखरामा जस्तो चाहिँ तलाउ भइदिएन, ताल भइदिएन, हामी त्यसले मात्र पछि परेका छौँ।
अँ
यहाँ हेर्नुहोस् त, यहाँबाट 2-3 किलोमिटर माथितिर जानु बित्तिकै बेग्लै हावापानी छ।
अँ
यहाँ कहिले पनि न त गर्मी न त जाडो। पोखरा जाँदाखेरि ठकठक्ती जाडो हुन्छ, यहाँ कहिले पनि जाडो गर्मी हुँदैन। भोलिको दिनमा हामीले दोस्रो पोखराको रूपमा निर्माण गर्नको लागि कोका खोला एउटा पाटो बन्न सक्छ।
अँ
मेरो कुरा मेरो ठाउँमै त्यो हो। त्यसलाई हामीले ड्याम गरेर अब त्यहाँ स्थानान्तरण पनि मानिसहरूलाई गर्न पर्दैन, किनकि त्यो त्यसै नै चाहिँ त्यो अभेद क्षेत्र छ।
हो
त्यहाँनिर त्यो धरान नगरपालिकाभित्रै पर्छ त्यो कोका खोला।
हो
त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ त्यहाँ ड्याम गरेर अनि त्यो ड्याम बाँधेर चाहिँ त्यो जलाशय निर्माण गर्न सकेर त्यो पानी खानेपानीमा प्रयोग गर्ने, जलाशयलाई चाहिँ पर्यटन विकासमा चाहिँ प्रयोग गर्ने हो भनेदेखि सम्भव छ, सम्भव छ।
अँ अँ
परिवर्तन हामीबाट नै सम्भव छ। अनि यो काम र यो अभियान पनि सफल पार्न धरानको मेयर हर्क साम्पाङज्यू सफल हुनुहुन्छ, उहाँ नै हो भन्ने मलाई चाहिँ लाग्छ। मेरो ठाउँमा त्यो हो, सायद म मेरो बुझाइ चाहिँ त्यसो छ हजुर।
हजुरको चाहिँ व्यक्तिगत अब मेयर हर्क साम्पाङज्यूलाई साथ सहयोग कहिलेसम्म कस्तो रहन्छ त दाइ?
म जति भ्याउँछु जति सक्छु मेरो लागतले भ्याउने, त्योभन्दा ठुलो त गर्न सकिँदैन।
अँ अँ
श्रमदानमा यसरी सहभागी हुन सकौँला, थोरपको दुई चार पैसा सहयोग गर्न सकेला, मेरो रहनेछ।
अँ अँ अँ
म जबसम्म म रहन्छ नि धरानमा, धरानमा रहेसम्म हर्क साम्पाङ मेयर साहबको अभियानमा मेरो समर्थन रहनेछ।
अँ अँ जस्तै अन्त्यमा अब मेयर हर्क साम्पाङज्यूको विरोधीहरूलाई चाहिँ हजुरको एक शब्द केही जाओस् न हजुर।
विरोधीको विरोध गर्नुभन्दा विरोधीलाई काम गरेर त्यसको जवाब दिनु हो। त्यसको ज्वलन्त उदाहरण हर्क साम्पाङ मेयर साहब आफै हुनुहुन्छ। तपाईँहरूले विरोध नगर्नुहोस्, सिक्नुहोस् राजनीति गर्न चाहिँ हर्क साम्पाङज्यूसँग।
अँ
भोलि साँच्चीकै म राजनीति समाजमा गर्छु भन्ने मलाई देखिराख्नु भएको होला, धेरैले हेरिराख्नु भएको होला राजनीतिक दलका साथीहरूले।
अँ हजुर हजुर।
म अहिलेसम्म कुनै पनि पार्टीको झन्डा बोकेर नहिँडेको मान्छे हो म झन्डा बोकेर हिँड्न पनि चाहन्न, तर गर्ने मान्छेलाई समर्थन चाहिँ गर्नुपर्छ, सहायता गर्नुपर्छ, समाजमा सहयोग गर्नुपर्छ भन्ने कुराहरू हो।
अँ
म आजसम्म जतिले विरोध गरिराख्नु भएको छ अनलाइनबाट विरोध गर्नेहरू, पछि बसेर विरोध गर्नेहरू, कार्यपालिका पनि खेतो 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 गरेर खोलो खन्नेहरू, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ए बाबा, कार्यपालिकामा तपाईँ 5 वर्ष हो, लगभग लगभग 1-1.5 वर्ष त गइगयो, अब फेरि जनताकै सामु जानुपर्छ कि पर्दैन?
हजुर। हो।
भोलि जनताको सामु जानुपर्छ भन्ने कुरा याद गर्नु होला।
अह।
यस कारणले गर्दाखेरि म जनताको सामु गएर के मुद्दा लिएर गएर के कसरी मैले चाहिँ भोलि भोट माग्ने, यसको लागि पनि केही हेक्का राखेर मात्र कार्यपालिकामा प्रस्तुत हुनुहोस्।
अह। अह।
त्यति साह्रो खेदो नगर्नुहोस्, खेदो नगर्नुहोस्।
अह। यही भन्नुहुन्छ।
म यो यति भन्न चाहन्छु।
हस् दाइ, हस्, thank you दाइ, हस्, धन्यवाद, राम्रो जानकारी गराउनु।
ल, मेरो कुरा यही छ। अन्त्यमा नमस्ते।